भिडियो भाइरल भइरहेछ कुटपिट भएको, खास के हो सर, यहाँहरूले के हेर्नु भएको छ?
अब ड्युटीमा खटिएको चाहिँ प्रहरीले पैदल यात्रुलाई चाहिँ आकाशे पुलको प्रयोग गरेर सडक क्रस गर्नको लागि चाहिँ अनुरोध गर्दा ड्युटीमा खटेका प्रहरीमाथि नै अब एकजना पैदल यात्रीले चाहिँ दुर्व्यवहार गर्नुभएको हो।
हजुर
र विशेष गरी अब पिक आवरको समयमा सडकमा चाहिँ ट्राफिक फ्लो अत्यन्त हाई हुने भएको हुनाले जथाभावी बाटो काट्दाखेरि दुर्घटनाको जोखिम हुन सक्छ। त्यसले गर्दाखेरि उहाँ पैदल यात्रीकै सुरक्षाको लागि चाहिँ ट्राफिक प्रहरी र सिभिल प्रहरीले चाहिँ अनुरोध गरेर आकाशे पुल प्रयोग गरेर चाहिँ सडक पार गर्नलाई अनुरोध गरेको हो। र सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 137 मा निर्धारित ठाउँबाट बाटो काट्नुपर्ने भनी पैदल हिँड्ने मानिसले बाटो काट्नु पर्दा zebra crossing, subway, overhead bridge वा त्यस्तो बाटो काट्नको लागि चाहिँ निर्धारित गरिएको ठाउँबाट मात्र बाटो काट्नुपर्ने भन्ने व्यवस्था पनि गरिएको छ।
हजुर।
त्यसले गर्दाखेरि हरेक नागरिकको सुरक्षा गर्नुपर्ने सुरक्षा ट्राफिक प्रहरी या प्रहरीको जिम्मेवारी हो। त्यही जिम्मेवारी एउटा चाहिँ निर्वाह गर्ने क्रममा चाहिँ ट्राफिक प्रहरी र सिभिल प्रहरीले जुन सडकमा खटिएर सडक अनुशासन कायम गर्नको लागि नागरिकको चाहिँ सुरक्षा गर्नको लागि चाहिँ सुरक्षित तरिकाले चाहिँ आकाशे पुलको प्रयोग गरेर चाहिँ बाटो काट्नलाई अनुरोध गर्दा ट्राफिक प्रहरी र सिभिल प्रहरीमाथि यस्तो किसिमको चाहिँ व्यवहार हुन गएको हो।
अब यस्तो किसिमको व्यवहार हुन गएपछि यहाँहरूको जुन मनोबल छ त्यो मनोबलमा केही आँच आउने हो कि भन्ने शङ्का पनि देखिन्छ, त्यस्तो यहाँहरूलाई लागेको छ कि छैन?
होइन, हामीले त जो मान्छेले गलत गर्नुभएको छ त्यो गलत गर्ने मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गर्छौँ। त्यो प्रक्रिया पनि कारवाहीको प्रक्रिया सुरु भइसकेको छ। हाम्रो मनोबल त्यस्तो केही पनि छैन। हामीले चाहिँ नागरिकलाई गर्नुपर्ने सेवा, नागरिकलाई चाहिँ प्रवाह गर्नुपर्ने सेवामा हामी जहिले पनि उच्च मनोबलका साथ काम गर्छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो मनोबल कहिले पनि घट्दैन। हामीले जस्तोसुकै विषम परिस्थितिमा पनि, जस्तोसुकै अप्ठ्यारोमा पनि नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ अग्रपङ्क्तिमा बसेर जहिले पनि काम गर्दै आइरहेका छौँ। त्यसले गर्दाखेरि यस्ता घटनाले, यस्ता व्यवहारले चाहिँ हाम्रो प्रहरीको मनोबल कहिले पनि खस्किँदैन।
अब यसरी तपाईँको ज्यान जान्छ, यसरी नहिँड्नुहोस् भनेर भन्दा भन्दै उल्टो तपाईँहरूमाथि आक्रमणमा उत्रिने यो कस्तो अवस्था आयो, के भयो, यहाँहरूको मूल्याङ्कनमा के छ?
अब जोबाट चाहिँ गलत भएको छ, गलत गरेको व्यक्तिले चाहिँ अब कानुनको दायरामा उहाँलाई कारवाही हुन्छ र एउटा चाहिँ नागरिकले पनि सडक प्रयोगकर्ताको हिसाबमा चाहिँ हरेक नागरिक या चाहिँ सवारी साधनको चालक या चाहिँ यात्रु या पैदल यात्रु सबैले चाहिँ ट्राफिक नियम पनि पालना गर्नुपर्छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा चाहिँ व्यवस्था गरिएका नियमहरूको पनि पालना गर्नुपर्छ र हाम्रो चाहिँ संविधानले पनि नागरिकको चाहिँ एउटा कर्तव्यको बारेमा पनि उल्लेख गरिएको छ र नागरिकले पनि, हरेक नागरिकले चाहिँ आफ्नो दायित्व पनि निर्वाह चाहिँ गर्नुपर्छ। हाम्रो भनाइ त्यही नै हो।
हो, आफ्नो दायित्व निर्वाह गर्नुपर्ने त्यो जुन व्यक्ति थिए ती व्यक्ति पहिलोपटक काठमाडौँ आएका त थिएनन् होला, ट्राफिक चेतना नै नभएको नै पनि यहाँहरूलाई लागेको छ कि ती व्यक्तिमाथि?
अब नागरिकहरूलाई चाहिँ अब सचेतना अभिवृद्धि गर्ने, कानुनको बारेमा जानकारी गराउने, नियमको बारेमा जानकारी गराउने, ट्राफिक नियम, सडकमा चाहिँ यात्रा गर्दा कसरी हिँड्ने, पैदल के अरे सडकमा चाहिँ सवारी साधन चलाउँदा कसरी चलाउने, सडकमा पैदल यात्रा गर्दा कसरी हिँड्ने, कुन साइडबाट हिँड्ने, त्यस्तै गरी चाहिँ अब बाटो काट्दा कसरी बाटो काट्ने लगायतका अब गतिविधिहरूलाई चाहिँ समेटेर हामीले पनि ट्राफिक सचेतना कार्यक्रम मार्फत नागरिकहरूलाई पनि सचेतना अभिवृद्धि गर्ने, ट्राफिक नियमको अभिवृद्धि गर्ने कामहरू गर्दै आइरहेका छौँ। उहाँलाई पनि अब हामीले कहीँ न कहीँ त्यस्ता किसिमका चाहिँ सचेतना अभिवृद्धिका कार्यक्रम उहाँले पनि हामीले गरेका देख्नुभएको छ होला, नभए पनि सामाजिक सञ्जालमा हामीले गरेका गतिविधि, हामीले गरेका चाहिँ ट्राफिक नियमको सचेतना अभिवृद्धिका कार्यक्रमहरू उहाँले पनि देख्नुभएको, पक्कै पनि देख्नुभएको छ। त्यसै गरी अब मिडियामा पनि ट्राफिक सचेतनाका धेरै कार्यक्रमहरू आएका छन्, रेडियो टेलिभिजनमा पनि आएका छन्, उहाँहरूले पक्कै पनि देख्नु भएको छ भन्ने अब हामीले अपेक्षा गरेका छौँ। र यदि अब अनुसन्धानको क्रममा भएको हुनाले अब उहाँको त्यो जानकारी भएको नभएको पक्कै पनि अब अनुसन्धानको क्रममा त्यो कुरा पनि आउलान्।
अब यहाँहरूको सम्पूर्णलाई, यहाँलाई सुनिरहनु भएका सम्पूर्णलाई यहाँको अनुरोध के छ?
ड्युटीमा एउटा चाहिँ नागरिकको सेवाको लागि, नागरिकको चाहिँ सहजीकरणको लागि र नागरिकको चाहिँ सुरक्षाको लागि खटिएका सुरक्षाकर्मीलाई चाहिँ सम्मान गर्नुपर्छ। त्यो एउटा हरेक नागरिकको कर्तव्य हो। त्यो चाहिँ सबै नागरिकले पनि पुरा गर्नुपर्छ र नागरिकले पनि आफ्नो एउटा भनौँ न एउटा चाहिँ जिम्मेवारी पुरा गर्दै सडकमा को प्रयोग गर्दाखेरि चाहिँ सडक नियमको चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ।